उम्मेदवारी दर्ता गर्न जाँदै बाजागाजासहित गएको र निर्वाचन आचार संहिता उल्लङ्घन गरेको भन्दै निर्वाचन आयोगले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई स्पष्टीकरण सोध्यो। जवाफमा अध्यक्ष प्रचण्डले बाजा मेरो योजनामा नबजेको भन्दै लिखित जवाफ पठाए। त्यसपछि पनि आचार संहिता उल्लङ्घन गर्ने क्रम रोकिएको छैन। आयोगले स्पष्टीकरण मागेको सूचीमा प्रमुख दलका शीर्ष नेता नै अग्रपंक्तिमा छन्।
बेटा बेटी के रोजगारी के बात करो, देश के अंदर या देश के बाहर, बिना ढेउआ के free visa, free ticket। Free के मतलब बिना ढेउआ के, बिना ढेउआ के वीसा मिलते, बिना ढेउआ के टिकट मिलते, बिना ढेउआ के काठमांडू में तालीम मिलते। ओकरो ये शुरुआत हो गेल है, तो शुरू भेला पर तब न बेसी होते।
पूर्व प्रधानमन्त्री समेत रहेका एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालको यो अभिव्यक्तिपछि उनी सामाजिक सञ्जालमा ट्रोल मात्र भएनन्, आचार संहिता उल्लङ्घन गरेको भन्दै आयोगले स्पष्टीकरण नै मागेको छ। उम्मेद्वार र सङ्घ संस्था समेत गरेर 50 भन्दा बढीसँग आयोगले स्पष्टीकरण मागिसकेको छ। आचार संहिताको कार्यान्वयनमा आक्रामक बनेको आयोगलाई हरेक दिन कुनै न कुनै उम्मेद्वार वा सङ्घ संस्थालाई स्पष्टीकरण माग्ने दैनिकी नै बनेको छ। आचार संहिता उल्लङ्घनका सवालमा स्पष्टीकरण मात्र सोध्ने नभई प्रमाण पुगे कारवाही गर्ने तयारीमा आयोग जुटिरहेको छ।
आचार संहिता उल्लङ्घनमा स्पष्टीकरण सोधिँदै यतिको अलिकति चाहिँ यो तरङ्ग आएको छ भने अब 5-7 दिन 8-10 दिन पछिका आयोगका निर्णयले ठुलै भूकम्प आउला कि भन्ने मैले आशंका गरेको छु। त्यहाँभन्दा धेरै म यसमा प्रवेश गर्न चाहन्न। आचार संहिताको कारवाही गर्ने विषयमा स्पष्टीकरण सोध्नु भनेको कारवाही गर्नु होइन, कारवाहीको प्रक्रिया प्रारम्भ गर्नु। ऊ अब दायराभित्र चाहिँ पसो।
निर्वाचन आयोगका अनुसार प्रदेश र प्रतिनिधि सभा सदस्यका लागि उम्मेद्वार बनेका उम्मेद्वारहरूले कार्तिक 27 गतेपछि मात्र ठूला आमसभा, कोणसभा, र्याली, भेला, गोष्ठी, सेमिनार सहित निर्वाचन प्रचार प्रसार गर्न पाउनेछन्। मङ्सिर 4 गते हुने संसदीय चुनाव लक्षित गर्दै उम्मेद्वारहरू यति बेला मतदाताको घर दैलोमा पुगिरहेका छन्। आफ्नो एजेन्डा मतदातालाई सुनाउँदै मत मागिरहेका छन्। चुनावको मिति नजिकिँदै जाँदा घर दैलो कार्यक्रममै निर्वाचन आचार संहिता उल्लङ्घनको घटना बढ्दो छ। योहो टेलिभिजनका लागि निम्लेकी शेर्पा, काठमाडौँ।